82 6 17 गतेदेखि जुन अविरल वर्षा भयो त्यसबाट भएको क्षतिको विवरण यसरी रहेको छ। मृत्यु 44 जना, इलाममा 37 जना पहिरोबाट, पाँचथरमा 2 जना, एकजना पहिरोमा परेर एकजना खोलाले बगाएर, खोटाङमा एकजना खोलाले बगाएर, उदयपुरमा एकजना खोलाले बगाएर र रौतहटमा 3 जना चट्याङ लागेर यो बिचको अवधिमा यो जुन मनसुन आएको थियो यो अवधिमा निधन भएको छ। अब त्यसैले आज हाम्रो कमान्ड पोस्टको बैठक बसेको थियो। कमान्ड पोस्टले देशको विभिन्न स्थानमा भारी मात्रामा परेको अविरल वर्षा र त्यसबाट घटेका घटनाप्रति दुःख व्यक्त गर्दै उक्त घटनाका मृतकहरूमा हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो समवेदना व्यक्त गर्ने निर्णय गरेको छ। त्यसैगरी घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र स्थानीय तहसँग समन्वय गरी मृतकका परिवारलाई मापदण्ड बमोजिम 2 लाख रुपियाँ पाउने चलन छ। तत्काल राहत उपलब्ध गराउन र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिने निर्णय गरेको छ। जसमध्ये हामीले भर्खर मात्रै आज इलाममा बढी दुःखद घटना घटेकोले 70 लाख रुपियाँ इलाम जिल्लालाई पठाएका छौँ भने अरू जिल्लामा पहिलेदेखि नै हाम्रो जिल्ला विपद कोषमा रकम यथेष्ट रहेकोले पठाउनु परेको छैन र तत्काल वितरण गरिदिनु हुन हामीले उहाँलाई आग्रह पनि गर्दछौँ। त्यसै गरी अति भारी वर्षाका कारण मुलुकमा जुन उत्पन्न परिस्थिति भयो यस घटनाका पीडित तथा प्रभावित व्यक्तिहरूको खोज उद्धारको काम अझै सकिएको छैन। खोज उद्धार, राहत तथा पुनर्स्थापना कार्यलाई निरन्तरता दिने निर्णय गरिएको छ। विपदका घटनाबाट भएको प्रारम्भिक क्षतिको आकलन, प्रभावित जनसङ्ख्या तथा क्षेत्रको वितरण यथाशीघ्र सङ्कलन गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाउन सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय गरेको छ। त्यसैगरी जुन हामीले बिचमा यातायात बन्द गरेका थियौँ 18 गतेदेखि, त्यो यातायात बन्दका सम्बन्धमा पनि केही निर्णय गरेको छ। सबभन्दा पहिले अवरुद्ध सडकहरूको तत्काल मर्मत सम्भार गरी सडक सुचारू गर्न हुन सडक विभागलाई निर्देशन दिने निर्णय गरेको छ। अत्यावश्यक सेवा राजमार्गमा रोकिएका मालवाहक र यात्रुवाहक सवारी साधन तथा छोटो दूरीमा सञ्चालन हुने सवारी साधनहरूको हकमा स्थानीय स्तरको विपद जोखिमको अवस्थालाई दृष्टिगत गरी अन्तर्जिल्ला समन्वयमा आवागमन सुरु गर्न स्थानीय प्रशासनलाई निर्देशन दिने निर्णय गरेको छ।